Nepal Telecom, राष्ट्रको सञ्चार।
Tata Punch, fastest to 4 lakh strong family.
LRI is about transforming a child into a global citizen.
Eurokids Gongabor. Admissions open for playgroup to class 5.
Om Jai Saraswati Mata, मैया जय सरस्वती माता, सद्गुण वैभवशालिनी, सद्गुण वैभवशालिनी, त्रिभुवन विख्याता, जय जय सरस्वती माता।
ॐ जय सरस्वती माता, मैया जय सरस्वती माता, सद्गुण वैभवशालिनी, सद्गुण वैभवशालिनी, त्रिभुवन विख्याता, जय जय सरस्वती माता।
चन्द्रवदनी पद्मासिनी द्युति मंगलकारी,
मैया द्युति मंगलकारी,
सोहे शुभ हंस सवारी, सोहे शुभ हंस सवारी, अतुल तेजधारी।
जय जय सरस्वती माता।
बाएं कर में वीणा, दाएं कर माला,
मैया दाएं कर माला,
शीश मुकुट मणि सोहे, शीश मुकुट मणि सोहे, गल मोतियन माला।
जय जय सरस्वती माता।
साथसाथै उपस्थित महानुभावहरू, विद्यालय प्रदान गर्नुहुने विद्यालय समाजजीलाई पनि म अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
देवी शरण जो आए, उनका उद्धार किया।
विद्यालयको सोच विकासका लागि अहोरात्र खटिनुहुने अध्यापक आदरणीय श्री राममणि पौडेल। यस कार्यक्रमलाई दीप प्रज्वलनका साथ यस कार्यक्रमलाई अनुरोध गर्दछु। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु।
श्री अर्जुन नरसिंह केसीज्यू, विशिष्ट अतिथि हिमाल शर्माज्यू, अतिथि टोखा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रमेश खत्रीज्यू, अतिथि Chairman and Managing Director of Golyan Group Mister Akshay गोल्यानज्यू, Head Corporate Affair Communication and Public Relation of Golyan Group Mister Jyoti गैरेज्यू, गर्ने उहाँको माया ममता स्नेहहरू जसरी तपाईँको नाति नातिनीमा जसरी प्रभाव भइरहेछ, त्यसले चाहिँ हामीलाई हौसला मिलेको छ। तपाईँहरूको माया ममता, शिक्षा, संस्कृति जसरी तपाईँले तपाईँका नाति नातिनीहरूमा ट्रान्सफर गरिदिइरहनु भएको छ, त्यसले गरेर हामीलाई उहाँलाई अगाडि बढाउनको लागि, उहाँलाई राम्रो गुणस्तरीय शिक्षा दिनको लागि रीतिरिवाज, चालचलन र संस्कृति हजुरहरूबाट नै ट्रान्सफर भएको छ र उन्नत खालको बानी व्यवहार, चालचलनहरू ट्रान्सफर हुनमा हजुरहरूकै हात छ। त्यसै भएर आजको दिनमा हामीले हजुरहरूलाई एक विशेष खालको सम्मान गरौँ हजुरहरूको सम्झनाको लागि र हजुरहरूको विशेष समयको लागि हामीले आज यस सरस्वती पूजाको दिन यो कार्यक्रम हरेक वर्ष आयोजना गर्दै गरेको छौँ। त्यसकै सिलसिलामा हामीले यस वर्ष पनि आयोजना गरेका छौँ। सामाजिक परिवर्तनको लागि हरेकको दायित्व बराबर हुन्छ। उहाँहरूको जब कल्चर ट्रान्सफर गर्नुपर्ने समय आउँछ हाम्रा साना भाइ बहिनीहरूको, त्यो कल्चर सिक्ने कसले सिकाउँछ त, कसरी जान्नु भएको छ त? उहाँहरूलाई कुनै पनि कुरा थाहा हुँदैन। जब हजुरबा र हजुरआमाको काखमा बस्नुहुन्छ, पुराना पुराना कथा सुन्नुहुन्छ र ती कथा, कविता र बितेका इतिहासहरू सुनाउनुहुन्छ, तब तब उहाँहरूले आफूलाई परिवर्तन गर्नुपर्दो रहेछ। सभ्य र सजग नागरिक बन्नको लागि कति दुःख र कष्टहरू भोग्नु पर्दो रहेछ, कति पीडा उत्पीडनहरू हुँदो रहेछ, त्यो कुराहरू हजुरबा र हजुरआमाहरूले व्यक्त गर्नुहुन्छ र त्यही कुराहरू भविष्यमा सबल र सक्षम नागरिक बन्नको लागि उहाँहरूलाई उत्तम मार्गदर्शन हुनेछ, उत्तम शिक्षा हुनेछ भनेर हामीले यस हजुरबा र हजुरआमालाई विशेष रूपमा हेरेका छौँ। र घरमा पनि विद्यालयमा जस्तै गरेर घर महाविद्यालय हो, घरमा पनि हजुरकै काखमा बसेर लुटुपुटु गरेर खेल्दै खेल्दै, पढ्दै पढ्दै, सिक्दै सिक्दै गरेर हुर्किँदै यहाँसम्म पुग्नु भएको छ। मलाई पनि याद छ, म सानै हुँदा मेरो पनि हजुरआमाले सुनाउनु हुने कथा, लोरीहरू, गीतहरू सुन्दै सुन्दै म पनि यहाँसम्म आइपुगेको। यहाँसम्म सक्षम हुनुमा मलाई पनि मेरो हजुरआमाको विशेष हात रहेको छ। हजुरबा त मैले देख्न पाइनँ। हामीले 60 सिट मध्येमा हाम्रा केही सिटहरू चाहिँ हामीले यो भदौको 23 र 24 गते जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीद परिवारहरूको लागि पनि भनेर छुट्याएका थियौँ। र हामीले हजुरहरूलाई थाहा नै छ, योभन्दा अगाडि केही समय अगाडि हामीले सूचना प्रकाशित गरेरै जो जो अभिभावकहरू भदौ 23 र 24 गतेको आन्दोलनमा नेपालभरिबाट शहादत प्राप्त गर्नुभएको छ र उहाँहरूको सम्मानमा चाहिँ हामीले पूर्ण छात्रवृत्तिमा भर्ना लिने भनेर हामीले सूचना प्रकाशित गरेका थियौँ। र त्यसै अनुसार हामीसँग सम्पर्कमा आउनुभएका केही अभिभावकहरू सम्पर्कमा आउनुभयो र केही शहीद परिवारहरू हाम्रो सम्पर्कमा आउनुभएको थियो।
आदरणीय अभिभावक दाजुभाइ दिदीबहिनीहरू, प्रिय शिक्षक तथा विद्यार्थी, अब छोराछोरी भनौँ या नाति नातिना भनौँ, यो सम्पूर्णमा सर्वप्रथम आज बसन्त पञ्चमीको दिन विद्या, बुद्धि, शिक्षा र विवेकको आराध्य देवीको रूपमा हामी सम्पूर्णले अर्चना पूजा गर्ने सरस्वती वन्दनाको दिन आज यो ग्रान्ड प्यारेन्ट्स डे अथवा हजुरआमा हजुरमुवाहरूको दिनको रूपमा यहाँ जो सञ्चालन तपाईँहरूले गर्नुभएको छ, मलाई आफैलाई पनि के लागिरहेछ भने मेरो छोरछोरीले सुन्लान्, पाँचवटा छोरछोरी भइन्जेल ती कुन बेला उठ्छन्, कुन बेला खान्छन्, किन रुन्छन्, त्यो मैले फुर्सद पाइनँ। म अत्यन्त व्यस्त राजनीतिक जीवन पनि थियो, मैले त्यतातिर ध्यानै दिन सकिनँ। तर अहिले नाति नातिनाहरू नातिनीहरू जुन बेला रोएको सुन्छु, तत्कालै उठेर किन रोएको भन्छु, सुनसुनाउने अँगालो मार्ने एकछिन भने पनि उनीहरूसँग बसेर के छ भनेर जिस्किँदाखेरि त्यो भिन्नै किसिम प्रकारको जो अनुभूति हुन्छ, त्यसले गर्दाखेरि यो ग्रान्ड प्यारेन्ट्स डे र लक्ष्मी पूजा अथवा यो सरस्वती पूजा एकअर्कासँग यसरी जोडिएका उहरू छन् कि यी भाषा, संस्कृति, सभ्यता, परम्परा, हाम्रा मान्यताहरू सार्ने काम चाहिँ नि वास्तवमा यी नयाँ बच्चा बच्चीलाई, शिशुहरूलाई बाउ आमाले भन्दा पनि बाजे बज्यूले नै गर्छन् र बाजे बज्यैको संरक्षण पाउन सक्ने नाति नातिना ती भाग्यमान पनि हुन् भन्ने मलाई कहिलेकाहीँ लाग्छ, किनभने तिनका अलग खालका स्नेह, अलग खालको सद्भावना हुन्छ। यो अत्यन्त पुनित र पवित्र पर्वमा तपाईँहरूको अघिल्तिर मैले आउन पाउँदा खुसी लागेको छ। तैपनि बाध्यात्मक परिस्थिति कस्तो पर्यो भने अहिले 1 बजेदेखि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति मिटिङ छ। नेपाली काङ्ग्रेसभित्रका यत्रो ठुलो उथल पुथल र त्यहाँभित्रका अन्तर्द्वन्द्वका आफ्नै कथा छन्। अहिले त्यसलाई हामी कसरी समेटेर जाने भन्ने अत्यन्त महत्त्वपूर्ण चरणमा छौँ र त्यो स्थितिले पनि मेरो उपस्थिति चाहिँ समयमै 1 बजे होस् है भन्ने विशेष आग्रह पनि भएको हुनाले मैले तपाईँहरूको बिचमा हाम्रा शिशु, हाम्रा छोरी नातिनी नातिहरूको चाहिँ नि अत्यन्त मनमोहक सांस्कृतिक कार्यक्रम हेर्ने रहर पनि थियो र सबै शिक्षक साथीहरू, अरू वक्ता साथीहरूसँग बसेर केही छलफल, विचार आदान प्रदान सुन्ने मौका पनि मेरो निम्ति अत्यन्त राम्रो मौका थियो। तर कुरा के भन्दाखेरि मैले बाध्य भएर उछिनेर सबभन्दा अगाडि मलाई बोल्न दिनुहोस् है 5 मिनट पनि भनेर भन्नुपर्ने स्थिति आयो। त्यसको निम्ति म आयोजक साथीहरू प्रमोदजीसँग र सम्पूर्ण यहाँका अभिभावक दाजुभाइ दिदीबहिनीहरूसँग हार्दिक रूपबाट क्षमा पनि चाहन्छु।
पुतली कति राम्री, रके पुतली कति राम्री। बगैँचामा झुम्ने फुलसँगै खेल्ने, बगैँचामा झुम्ने फुलसँगै खेल्ने, कति राम्री पुतली, पुतली ओ पुतली, कति राम्री पुतली, पुतली ओ पुतली।
हामी कार्यक्रमको अगाडि पनि जोड्नेछौँ। त्यसै गरी क्षेत्रमा विशेष दखल राख्नुहुने व्यक्तित्व गोल्यान्ड ग्रुपका कर्पोरेट
यस परिवारको तर्फबाट न्यानो अभिवादन, नमस्कार। म प्रसन्ना थापा, यस विद्यालयको कक्षा 9मा अध्ययनरत छात्रा र यस विद्यालयको स्कुल प्रेसिडेन्ट। विद्यालयको स्टुडेन्ट काउन्सिलको तर्फबाट आजको यस विशेष अवसर ग्रान्ड प्यारेन्ट्स डेमा तपाईँ सबैलाई हाम्रो विद्यालयमा हार्दिक स्वागत गर्न पाउँदा म अत्यन्त गर्व र महसुस गरिरहेको छु। आज म यहाँ केवल एक विद्यार्थीको रूपमा मात्र होइन, हाम्रो विद्यालयको प्रतिनिधिको रूपमा उभिएको छु। हाम्रो विद्यालय आइबी करिकुलममा आधारित छ। यसले केवल पढाइ लेखाइ अर्थात् शैक्षिक कुरामा मात्र ध्यान दिँदैन। यसले व्यवहारिक जीवनशैली, व्यवहारिक ज्ञान, सृजनशीलता, आत्मविश्वास, सोच्ने क्षमता, सहानुभूति र जिम्मेवारी जस्ता जीवनका महत्त्वपूर्ण मूल्यलाई विकास गर्न पनि हामीलाई प्रोत्साहन गर्छ। हामी कला, सङ्गीत, परियोजना, छलफल र वास्तविक जीवनसँग जोडिएका गतिविधिहरू मार्फत सिक्छौँ, जसले सिकाइलाई रमाइलो र अर्थपूर्ण बनाउँछ। हाम्रो विद्यालयको अर्को विशेषता भनेको यहाँ विद्यार्थी सङ्ख्या सीमित हुनु हो। यसका कारण प्रत्येक विद्यार्थीले समान माया, ध्यान र सहयोग पाउँछ। यसले हरेक विद्यार्थीलाई देखिन्छ, सुनिन्छ र मूल्य दिन्छ। हाम्रा शिक्षकहरू हामीलाई नामले मात्र होइन, हाम्रो क्षमता, रुचि र आवश्यकताका आधारमा पनि चिन्छन्। यसले हामीलाई आत्मविश्वास र साहसका साथ अगाडि बढ्न मद्दत गर्छ। प्रिय हजुरआमा, हजुरबुवा, तपाईँहरूको अनुभव, कथा र जीवन मूल्यहरू हाम्रो विद्यालयको सिकाउने सम्मान, दया, धैर्य र जीवनभर सिकिरहने सोचसँग सुन्दर रूपमा मेल खान्छ। घरमा तपाईँहरूले दिनुभएको आधार र विद्यालयले स्नेहपूर्ण वातावरणले हामीलाई राम्रो विद्यार्थी मात्र होइन, असल मानव बन्न पनि सहयोग गर्छ। यहाँ उपस्थित हुनुभएको र हाम्रो यात्रामा साथ दिनुभएकोमा तपाईँ सबैलाई धन्यवाद। वसन्त पञ्चमीको हार्दिक शुभकामना।
My dear grandparents, silver hair and heart of gold, stories of wonder, stories of old, hand in hand we walk to school. When I am sad, they hold me tight. They make my world so shine so bright. I love you both with all my heart. May we never be apart. May we never be apart. Thank you for listening to me. Have a good day. म मेरो प्यारा हजुरबुबा र हजुरआमाको बारेमा दुई शब्द भन्न गइरहेको छु। मलाई मेरा हजुरबुबा र हजुरआमा धेरै मनपर्छ। हजुरबुबाले मलाई बजार घुमाउन लैजानुहुन्छ र चक्लेट किनिदिनुहुन्छ। हजुरआमाले मलाई मिठो मिठो खाना खुवाउनुहुन्छ। In my heart, thank you for loving me and being so kind. I'm so happy you are here today. Thank you. Have a good day. My name is Kritartha Adhikari. I study in Great Euro Junior Daffodil. Grandparents are very important. They teach us to be good children. They love us and make us strong. I respect my grandpa and grandma. Thank you for everything.
पन्थी कक्षा 7 की छात्रा, केएस बाल क्लबकी सचिव र यही स्कुलकी स्कुल भाइस प्रेसिडेन्ट। र म सिमरन घिमिरे, कक्षा 8 की छात्रा, केएस बाल क्लबकी सदस्य। आजको दिन हाम्रो विद्यालय परिवारका लागि अत्यन्तै गौरवपूर्ण र भावनात्मक दिन हो। हजुरआमा हजुरबुबा हाम्रो जीवनका पहिलो शिक्षक हुनुहुन्छ। उहाँहरूको अनुभव, माया, धैर्य, संस्कार र आशीर्वादले हामीलाई सही बाटोमा अघि बढ्न प्रेरणा दिन्छ। यहाँहरूको उपस्थितिले आजको कार्यक्रम झन सफल र अर्थपूर्ण बनेको छ।
हजुरआमा हजुरबुवा केवल हाम्रा परिवारका सदस्य मात्र होइनन्, उहाँहरू हाम्रा संस्कृति, परम्परा र मूल्य मान्यताका जीवित पुस्ता हुनुहुन्छ।
व्यापारिक प्रतिष्ठान हो। ग्रुपले निर्यातमूलक उद्योग, नवीकरणीय ऊर्जा तथा जलविद्युत, रिलायन्स स्टेट र तथा हस्पिटालिटी र कृषि क्षेत्रमा काम गर्दै आएको छ। नेपालको कुल निर्यात 8 देखि 10% को हिस्सा ओगट्ने गोल्यान्ड ग्रुपका
26को शुभ अवसरमा म आफ्नो हार्दिक शुभकामना व्यक्त गर्दछु। हाम्रो गोल्यान्ड ग्रुपको परिवार मा एउटा सानो विश्वास छ, हाम्रो देश बनाउनको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण पिलर चाहिँ एजुकेसन हुनेछ। अनि हाम्रो सानो बच्चादेखि 12 कक्षासम्म चाहिँ हाम्रो एजुकेसनले नै फ्युचरमा देश बनाउनेछ।
अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ सुमुखश्चैकदन्तश्च कपिलो द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्न तस्य न जायते। नमस्तुभ्यं वरदे। लागि म अनुरोध गर्दछु। स्वरूप गोल्यान्ड ग्रुपका तर्फबाट यस वर्षको लागि मात्र 3,76,000 रुपियाँको बराबरको छात्रवृत्ति यस विद्यालयलाई गोल्यान्ड ग्रुपले प्रदान गर्नेछ। यो रकम केवल अङ्क मात्र होइन, यो एउटा शहीद परिवारप्रतिको उच्च सम्मान र एउटा अबोध बालकको सपनालाई दिएको उडान हो। यो म फेरि पनि भन्न चाहन्छु, यो।
यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। म यहाँ मेरो नातिनी प्रेस्टाइन शर्मा कक्षा 1 मा अध्ययनरत छन्। धेरैचोटि मैले कोसिस गरेँ यहाँ ग्रान्ड डेमा आउनको लागि। म अहिले यहाँ आउने समय जुरेको छ। आदरणीय प्रमोद सर, राजाराम सर लगायतका सबै यस स्कुल परिवारका साथीहरूलाई मैले चाहिँ फेरि आभार व्यक्त गर्न चाहन्छु र आजको अवसरमा सबैजनालाई मैले शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै विषय राख्नुभन्दा पनि मैले आज यहाँ सम्पूर्ण हजुरबा हजुरआमाको तर्फबाट मलाई सबैको तर्फबाट शुभकामना दिनुहोस् भन्नुभएको छ। म सबैजनाको तर्फबाट मैले आजको दिनमा म शुभकामना दिन चाहन्छु। बाबु नानीहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु र यो स्कुलको पनि प्रगतिको मैले शुभकामना दिन चाहन्छु। मैले मेरो बच्चा यो स्कुलमा चाहिने पढ्दै गर्दाखेरि मैले दुईटा कुरा चाहिँ मैले ख्याल गरेको हुन्छु थिएँ भनौँ। स्कुलमा मेरो बच्चा घरबाट स्कुलमा जानको लागि कतिको उसले चाहिने तनाव लिन्छ, तनाव हुन्छ नि, स्कुल जान नपरे हुन्थ्यो भन्छ कि उसले तनाव पो लिने हो कि तनाव बोक्ने हो कि भन्ने एउटा। अर्को चाहिँ स्कुलबाट घर गइसकेपछि उसले अर्को स्ट्रेस बोकेर जान्छ कि, अर्को त्यहाँ फेरि भय बोकेर जान्छ कि, त्यहाँ एउटा चाहिँ नि उसले चाहिँ भारी सम्झेर जान्छ कि भन्ने पनि लाग्यो, त्यस्तो हुन्थ्यो। र यो स्कुलमा भर्ना भइसकेपछि त्यस्तो चाहिँ मैले पाइनँ। र
दोस्रो हुनुहुन्छ Hisse Tamang, PYP Halloween star. Hisse Tamang, Hisse Tamang for PYP Halloween star. र लास्टमा हुनुहुन्छ एमवाइपीबाट Prisha Shah, Halloween star. Prisha Shah, MYP Halloween star. उहाँहरूलाई जोरदार तालीका साथ।
जटाटवीगलज्जलप्रवाह पावितस्थले कलेवलम्ब्य मोदमान मानसे कृपाकटाक्षधोरणी निरुद्ध दुर्धरापदे क्वचिद्दिगम्बरे मनो विनोदमेतु वस्तु।